अभिवादन। कार्यक्रम घटना र विचारमा हार्दिक स्वागत छ। म सागर पन्त। राष्ट्रिय अन्तर्राष्ट्रिय घटनाक्रमको प्रस्तुति र विश्लेषण सहितको कार्यक्रम घटना र विचार तपाईँले साँझ 7 बजेको समाचारपछि रेडियो नेपालको केन्द्रीय प्रसारणबाट सुन्न सक्नुहुन्छ। साथै एफएम ब्यान्डको 98, 100 र 103 मेगाहर्जबाट एकसाथ प्रसारण हुने कार्यक्रम घटना र विचार हाम्रो वेबसाइट www.onlineradionepal.gov.np मा पनि सुन्न सक्नुहुनेछ। सबैभन्दा पहिले आजका मुख्य मुख्य विषय।
नेपाल र चीनबीच रसुवागढी केरुङ विद्युतीय प्रसारण लाइन निर्माणसहित विभिन्न 12 मुद्दामा सम्झौता। प्रचण्डको भ्रमणले दुई देशको सम्बन्धमा नयाँ ऊर्जा थपिएको चिनिया प्रधानमन्त्री ली छयाङको प्रतिक्रिया।
नेपालको बहुआयामिक क्षेत्रमा लगानी गर्न चिनिया लगानीकर्तालाई प्रधानमन्त्री प्रचण्डको आग्रह। लगानीको वातावरण तथा सुरक्षा सरकारले गर्ने प्रतिबद्धता।
भ्रष्टाचारका फाइल खोल्न थालेपछि सरकार ढल्ने कुरा आएको कानून मन्त्री धनराज गुरुङको टिप्पणी। हात खुट्टा बाँधेर सरकार अगाडि बढ्न नसक्ने प्रश्नोक्ति।
र माओवादी रूपान्तरण अभियानमा खटिएका नेता कार्यकर्ताको श्रमदानबाट म्याग्दीमा सडक निर्माण लगायतका सामग्री लिएर उपस्थित भएका छौं।
आजको कार्यक्रम सुरु गरौं। नेपाल र चीन बीच विभिन्न 12वटा सम्झौता र समझदारी पत्रमा हस्ताक्षर भएको सम्बन्धी प्रसंगबाट। नेपाल र चीन बीच विभिन्न 12वटा सम्झौता र समझदारी पत्रमा हस्ताक्षर भएको छ। चीन भ्रमणमा रहनुभएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र चिनिया समकक्षी ली छ्याङ बीच 12वटा सम्झौता र समझदारी पत्रमा हस्ताक्षर भएको हो। प्रचण्ड र चिनिया समकक्षी ली छ्याङ बीच आज चीनको ग्रेट हल अफ the पिपुलमा भएको द्विपक्षीय औपचारिक वार्तापछि विभिन्न 12 विषयमा सम्झौता, समझदारी पत्र तथा प्रोटोकलमा हस्ताक्षर भएको बताइएको छ। थप सामग्री सहित सहकर्मी हरि रिमाल।
नेपाल र चीनबीच विभिन्न 12वटा सम्झौता र एउटा समझदारी पत्रमा हस्ताक्षर भएको छ। चीन भ्रमणमा रहनुभएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र चिनिया समकक्षी ली छयाङबीच आज ग्रेट हल अफ the पिपलमा भएको द्विपक्षीय वार्तापछि विभिन्न विषयमा सहमति तथा सम्झौता भएको हो। सम्झौता तथा सहमति पत्रमा नेपालका तर्फबाट सम्बन्धित मन्त्रालयका सचिव तथा चीनका लागि नेपाली राजदूत विष्णु पुकार श्रेष्ठ, चिनिया पक्षबाट त्यहाँका विभागीय अधिकारीहरूले हस्ताक्षर गरेका छन्। नेपाल र चीनबीच चीनको राष्ट्रिय विकास र सुधार आयोग र नेपालको राष्ट्रिय योजना आयोगबीच सहकार्यका लागि सम्झौता भएको छ। नेपालको उत्तरी पहाडी क्षेत्रमा विभिन्न वस्तुको उत्पादन र वितरण सम्बन्धी सन् 2017 को नेपाल चीन समझदारी पत्र राजदूत श्रेष्ठ र चिनिया अधिकारी बीच आदान प्रदान भएको छ। चीनको राष्ट्रिय विकास तथा सुधार आयोग र नेपालको अर्थ मन्त्रालय बीच डिजिटल अर्थतन्त्र बढाउने विषयमा सहकार्यका लागि सम्झौता भएको छ। यसैगरी चीनको उक्त आयोग र नेपालको वन तथा वातावरण मन्त्रालय बीच हरित तथा न्यून कार्बन विकासका लागि सहकार्य गर्ने विषयमा राजदूत श्रेष्ठ र चिनिया अधिकारी बीच हस्ताक्षर भएको छ। यसैगरी चीनको कृषि तथा ग्रामीण सम्बन्ध मन्त्रालय र नेपालको कृषि तथा पशुपक्षी विकास मन्त्रालय बीच कृषि, पशुपक्षी र माछा पालनको विकासका लागि सहकार्य विषयमा पनि सहमति भएको छ। चीनको वाणिज्य मन्त्रालय र नेपालको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय बीच सन् 1981मा भएको चीन नेपाल व्यापार र भुक्तानी सम्झौताको समीक्षा र परिमार्जनका लागि संयुक्त प्राविधिक कार्य समूह गठन गर्ने विषयमा पनि सहमति भएको छ। सो सहमति पत्रमा वाणिज्य तथा आपूर्ति सचिव मधुकुमार मरासिनी र चिनी अधिकारी बीच हस्ताक्षर भएको हो। सो अवसरमा चीनको सामान्य प्रशासन भन्सार मन्त्रालय र नेपालको कृषि र पशुपक्षी विकास मन्त्रालय बीच नेपालबाट चीनमा औषधि उत्पादनका लागि वनस्पति निर्यात सम्बन्धी प्रोटोकलमा सहमति भएको छ। उक्त प्रोटोकलमा कृषि तथा पशुपक्षी मन्त्रालयका पशुपक्षी विकास सचिव डाक्टर रेवती रमण पौडेल र चिनिया अधिकारी बीच हस्ताक्षर भएको हो। चिनिया प्रेस तथा प्रकाशन विभाग र संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय बीच प्राचीन ग्रन्थ अनुवाद र प्रकाशन गर्ने विषयमा सहमति भएको छ। यस्तै शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय र चीनको विज्ञान तथा प्रविधि मन्त्रालय बीच विज्ञान प्रविधि र नवप्रवर्तनका क्षेत्रमा सहकार्य गर्ने विषयमा समेत सम्झौता भएको छ। साथै प्रकोप सामग्री, मानव संसाधन र हिर्सा सिमीकोट सडक परियोजनाका विषयमा राजदूत श्रेष्ठ र चिनिया अधिकारी बीच सहमति पत्रमा हस्ताक्षर भएको छ। मित्र राष्ट्र चीनको भ्रमणमा रहनुभएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई ग्रेट हल अफ the पिपलमा guard of honour प्रदान गरिएको थियो। प्रधानमन्त्री प्रचण्डलाई चीनको राष्ट्रिय जनमुक्ति सेनाको विशेष टुकडीले आज गार्ड अफ अनर प्रदान गरेको हो। एक साता लामो चीन भ्रमणका लागि चीनमा रहनुभएका प्रधानमन्त्री प्रचण्ड सहितको नेपाली प्रतिनिधि मण्डल आगामी शुक्रबार नेपाल फर्कने कार्यतालिका छ।
चीनको औपचारिक भ्रमणमा रहनुभएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाललाई डिजिटल नेपाल बनाउने सपना आफूसँग रहेको उल्लेख गर्दै नेपालमा लगानी गर्न चिनिया लगानीकर्ताहरूलाई आग्रह गर्नुभएको छ। सबै लगानीकर्ताहरूको लगानीको सुरक्षा नेपाल सरकारले गर्ने र लगानीका लागि आवश्यक वातावरण पनि निर्माण गर्ने प्रतिबद्धता प्रधानमन्त्री प्रचण्डले व्यक्त गर्नुभयो। थप विवरणसहित सहकर्मी निर्मला घिसिङ।
चीनको औपचारिक भ्रमणमा रहनुभएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफूसँग नेपाललाई डिजिटल नेपाल बनाउने सपना रहेको उल्लेख गर्नुभएको छ।
उहाँले नेपाललाई डिजिटल नेपालमा परिणत गर्ने गरी आफूले काम गर्न चाहेको समेत बताउनु भएको छ। आज चीनको बेजिङ स्थित डिजिटल कम्पनी हुवावेको निरीक्षणपछि प्रतिक्रिया दिनुहुँदै प्रधानमन्त्री प्रचण्डले विश्वमा बढ्दो विज्ञान एवं सूचना प्रविधिको विकाससँगै अहिलेको विश्व बिस्तारै डिजिटल स्वरूपमा गइरहेको समेत उल्लेख गर्नुभयो। प्रचण्डले नेपाललाई डिजिटल नेपालमा परिणत गर्ने सपना आफूले देखेको बताउँदै नेपालमा सूचना प्रविधिका क्षेत्रमा लगानीका लागि चिनिया लगानीकर्ताहरूलाई आग्रह समेत गर्नुभयो।
Your Excellency, we have already introduced our delegation to Your Excellency. Having settled the domestic political agenda with the promulgation of the Constitution in 2015, Nepal is now focusing on socio-economic development and
नेपालमा चीनका उद्योगी व्यवसायीहरूले गर्ने लगानीका क्षेत्रहरू धेरै भएको र तीमध्ये पनि नयाँ र लाभ लिन सकिने एक क्षेत्र भनेको सूचना प्रविधि रहेकाले यस क्षेत्रमा लगानीका लागि प्रधानमन्त्री प्रचण्डले चिनिया लगानीकर्ताहरूलाई आग्रह गर्नुभयो। प्रचण्डले नेपालमा लगानी गर्न आउने विश्वका सबै लगानीकर्ताहरूको लगानीको सुरक्षा नेपाल सरकारले गर्ने र लगानीका लागि आवश्यक वातावरण पनि निर्माण गर्ने प्रतिबद्धता समेत त्यस अवसरमा व्यक्त गर्नुभएको थियो।
चिनिया प्रधानमन्त्री ली छ्याङले चीन नेपाल बीचको सम्बन्धमा नयाँ ऊर्जा थपिएको चीनले महसुस गरेको बताउनु भएको छ। प्रधानमन्त्री छ्याङले नेपालमा प्रधानमन्त्री प्रचण्डको चीन भ्रमण द्विपक्षीय सम्बन्धको विस्तार र सुदृढीकरण गर्न थप सहयोग बनेको उल्लेख गर्नुहुँदै प्रचण्डले चीन नेपाल सम्बन्धलाई थप सुमधुर बनाउन योगदान पुर्याएको बताउनुभयो। नेपाल सदियौं पुरानो एक छिमेकी रहेको चीनले सदैव नेपालको विकास, समृद्धि र हित चाहेको धारणा प्रधानमन्त्री छ्याङले राख्नुभयो। थप विवरणसहित सहकर्मी हरि रिमाल।
चिनिया प्रधानमन्त्री ली छयाङले नेपाल चीन बीचको सम्बन्धमा नयाँ ऊर्जा थपिएको चीनले महसुस गरेको बताउनु भएको छ। हाल चीन भ्रमणमा रहनुभएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँगको द्विपक्षीय वार्ताअघि चिनिया प्रधानमन्त्री ली छयाङले चीन नेपाल बीचको सम्बन्धमा नयाँ ऊर्जा थपिएको बताउनु भएको उल्लेख गरिएको छ। प्रधानमन्त्री छयाङले नेपालका प्रधानमन्त्री प्रचण्डको चीन भ्रमण द्विपक्षीय सम्बन्धको विस्तार र सुदृढीकरण गर्न थप सहयोगी बनेको उल्लेख गर्नुभएको थियो। चिनिया राष्ट्रपति सी जिनपिङसँगको भेटमा भएका कुराकानीबाट दुई देशको सम्बन्धका विविध आयाममा छलफल हुनु सुखद रहेको चिनिया प्रधानमन्त्री छयाङले बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले चीन नेपाल सम्बन्धलाई थप सुमधुर बनाउन योगदान पुर्याएको उल्लेख गर्नुहुँदै चिनिया प्रधानमन्त्री छयाङले नेपालको सदियौं छिमेकी रहेको चीनले सदैव नेपालको विकास, समृद्धि र हित चाहेको बताउनु भएको थियो।
उपप्रधान तथा गृहमन्त्री नारायणकाजी श्रेष्ठले प्रदेश एकमा एकता र सद्भाव आवश्यक रहेको बताउनु भएको छ। वैचारिक र राजनैतिक मतभेद भए पनि प्रदेश नम्बर 1मा एकता र सद्भाव आवश्यक रहेको बताउनुभएका गृहमन्त्री श्रेष्ठले कसैको भावना भड्काएर अराजकता उत्पन्न नगर्न अपील समेत गर्नुभएको छ। गृहमन्त्री श्रेष्ठले मौलिक पहिचान र एकता कमजोर पार्न खोजेको भन्दै त्यस विरुद्ध देशलाई एकताबद्ध गर्नुपर्नेमा जोड दिनुभयो। थप विवरणसहित सहकर्मी निर्मला घिसिङ।
उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले वैचारिक र राजनैतिक मतभेद भए पनि प्रदेश नम्बर 1मा एकता र सद्भाव आवश्यक भएको बताउनु भएको छ। प्रदेश राजधानी विराटनगरमा आज आयोजित सुरक्षा सम्बन्धी समसामयिक छलफल तथा अन्तर्क्रिया कार्यक्रममा बोल्दै गृहमन्त्री श्रेष्ठले साझा रूपमा समस्या बुझ्न आफू विराटनगर आएको समेत जानकारी दिनुभयो। सरकार सामु विकासको गति दिने राष्ट्रिय कार्यभार रहेको उल्लेख गर्दै गृहमन्त्री श्रेष्ठले विविधतामा एकता अझ बलियो बनाउनु पर्ने बताउनुभयो। उहाँले नेपाल बहुजातीय र बहुभाषिक देश भएको उल्लेख गर्दै यसलाई अझ बलियो बनाउन पर्नेमा जोड दिनुभयो। गृहमन्त्री श्रेष्ठले मौलिक पहिचान र एकता कमजोर पार्न र साम्प्रदायिक प्रहार गर्न खोजेको भन्दै अधिकार उपभोगको रक्षा गर्दै देशलाई एकताबद्ध गर्न जरुरी भएको समेत उल्लेख गर्नुभयो। प्रदेश नम्बर 1 को एकता र सद्भाव आवश्यक रहेको बताउँदै गृहमन्त्री श्रेष्ठले राष्ट्रिय सहमतिको नयाँ वातावरण बनाउन जरुरी भएकाले देशको आन्तरिक विषयमा सबै पक्षको एकता आवश्यक रहेको बताउनुभयो। उप प्रधानमन्त्री श्रेष्ठले नेपाल धर्मनिरपेक्ष राज्य रहेकाले धर्मको नाममा कुनै गलत क्रियाकलाप गर्न नपाइने भन्दै अरू कसैको भावना भड्काएर अराजकता उत्पन्न नगर्न अपील समेत गर्नुभयो।
माओवादी रूपान्तरण अभियानमा खटिएका नेता कार्यकर्ताले म्याग्दीमा श्रमदान गरेर सडक मर्मत गरेका छन्। म्याग्दीको मालिका गाउँपालिका वडा नम्बर 3 डाँडा गाउँमा श्रमदान गरी सडक मर्मत भएसँगै वर्षातका कारण अवरुद्ध सडक पूर्ण रूपमा सुचारू भएको छ, जसले गर्दा यात्रुसँगै खाद्यान्न ढुवानीमा समेत सहज भएपछि स्थानीयहरूले खुसी व्यक्त गरेका छन्। थप विवरणसहित सहकर्मी हरि रिमाल।
जनतासँग माओवादी रूपान्तरण अभियानको टोलीले म्याग्दीको मालिका गाउँपालिका 3 डाँडा गाउँमा श्रमदान गरी सडक मर्मत गरेका छन्।
नेकपा माओवादी केन्द्रका नेता कार्यकर्ताले जनतासँग माओवादी रूपान्तरण अभियान कार्यक्रम अन्तर्गत वर्षातका कारण अवरुद्ध सडक खुलाउन श्रमदान गरेका हुन्। अधिभारादेखि वडा कार्यालय रहेको किटनी जोड्ने सडक स्थानीयवासी, जनप्रतिनिधि र माओवादी पार्टीका कार्यकर्ताको सहभागितामा मर्मत गर्न श्रमदान गरिएको माओवादी केन्द्र मालिका गाउँ कमिटिका सचिव लालबहादुर घतानेले जानकारी दिनुभयो। स्थानीयवासीको आवश्यकता अनुसार विभिन्न चारवटा समूहमा विभाजन भएर सडकमा खसेको पहिरो पन्साउने काम गरिएको उहाँले जानकारी दिनुभयो। वर्षाका कारण भत्किएको सडक मर्मतमा श्रमदान कार्यक्रमले सहयोग पुगेको वडाध्यक्ष मोती प्रसाद बुढाले बताउनुभयो। विभिन्न ठाउँमा पहिरो पन्साउने, पर्खाल निर्माण, नाली निर्माण र मर्मत गर्ने लगायत काम गरिएको छ। वडा र पालिकाको बजेटले मात्र अवरुद्ध सडक खुलाउन सम्भव नभएकाले श्रमदान कार्यक्रमले सहज भएको वडाध्यक्ष बुढाले बताउनुभयो। सडक सञ्चालन भएपछि स्थानीयवासीसँगै छिमेकी जिल्ला तमान गाउँपालिका आवत जावत गर्ने यात्रु र खाद्यान्न ढुवानीमा समेत सहज भएको जनतासँग माओवादी रूपान्तरण अभियानका नेता लालबहादुर खतानेले जानकारी दिनुभयो।
प्रदेश नम्बर 1 का मुख्यमन्त्री हिक्मत कुमार कार्कीले आज मन्त्री परिषद विस्तार गर्नुभएको छ। मुख्यमन्त्री कार्कीले 2 मन्त्री र 2 राज्यमन्त्री थप गर्नुभएको हो। थपिएका मन्त्रीमा बुद्धि कुमार राजभण्डारी खानेपानी, ऊर्जा तथा सिंचाई मन्त्री बन्नुभएको छ भने लीलावल्लभ अधिकारी आन्तरिक मामिला तथा कानून मन्त्रीमा नियुक्त हुनुभएको छ। त्यस्तै रामप्रसाद मेहता उद्योग, भूमि व्यवस्था तथा कृषि राज्य मन्त्री र निरन राई आर्थिक मामिला तथा योजना मन्त्री बन्नुभएको छ। मन्त्रीमण्डल विस्तारपछि प्रदेश नम्बर 1 को मन्त्री परिषद 9 सदस्यीय भएको छ।
नेपाल चीनबीच रसुवागढी केरुङ विद्युत प्रसारण लाइन निर्माण गर्ने सम्झौता भएको छ। नेपालले भारतपछि चीनसँग अन्तर्देशीय विद्युत प्रसारण लाइन निर्माण गर्ने सहमति गरेको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको चीन भ्रमणका क्रममा 220 केवी प्रसारण लाइन निर्माण गर्ने सहमति भएको हो। यसैगरी शङ्खसभाको किमानथाङका हुँदै तिब्बतसम्म निर्माण गरिने विद्युतीय प्रसारण लाइनको सम्भाव्यता अध्ययन गर्ने दुई देशबीच सहमति भएको छ। रसुवागढी केरुङ विद्युतीय प्रसारण लाइन चीन सरकारको अनुदानमा निर्माण गर्ने सहमति भएको जनाइएको छ। सहमति अनुसार रसुवाको चिलिमेबाट तिब्बतको जिलोङसम्म 16 किलोमिटर लामो प्रसारण लाइन चीन सरकारले बनाइदिने भएको छ। यसैगरी चीनसँग जोडिएका डोल्पाका दुई नाका खुला गरिएको छ। चिनिया दूतावासले डोल्पाको सिमानासँग जोडिएका दुई नाका खुला भएको विज्ञप्ति मार्फत जानकारी दिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको चीन भ्रमण भइरहेको समयमा डोल्पाको उत्तरी क्षेत्रमा पर्ने उपल्लो डोल्पाको दुई नाकाहरू खुला गरिएको हो। डोल्पाको से फोक्सुण्डो गाउँपालिकामा पर्ने खुङला नाका र डोल्पो बुद्ध र छारका तामसुङ गाउँपालिकामा पर्ने मर्युम नाका खुला गरिएको छ।
अकुत सम्पत्ति आर्जनमा पूर्व मन्त्री रामकुमार श्रेष्ठ दोषी ठहर भएका छन्। श्रेष्ठलाई विशेष अदालतले दोषी ठहर गरेको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले श्रेष्ठकी श्रीमती र छोरा समेतलाई प्रतिवादी बनाएर मुद्दा दायर गरेको थियो। पूर्व सचिव समेत रहेका श्रेष्ठ खिलराज रेग्मी नेतृत्वको सरकारमा पर्यटन, शान्ति तथा खेलकुद मन्त्री बनेका थिए। अख्तियारले श्रेष्ठ विरुद्ध 4,45,27,666 रुपैयाँ 98 पैसा बिगो दावी गरेको थियो। यमुना भट्टराई र खुशी प्रसाद थारूको इजलासले श्रेष्ठलाई दोषी ठहर गर्ने फैसला सुनाएको हो। पूर्व सचिव श्रेष्ठ तत्कालीन खिलराज रेग्मी नेतृत्वको चुनावी सरकारमा 2069 चैत्रदेखि 2070 माघसम्म मन्त्री भएका थिए।
कानून, न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले सरकारले गति लिन खोज्दा ब्रेक लागेको टिप्पणी गर्नुभएको छ। सरकार अघि बढ्न खोज्दा हातखुट्टा बाँधिएको बताउनुभएका मन्त्री गुरुङले सरकारले राम्रो काम गर्न लाग्दा आफ्नै पार्टीबाट असहयोग भएको समेत संकेत गर्नुभएको छ। सरकारले भ्रष्टाचारका काण्डहरू एकपछि अर्को खोल्दै जाँदा गठबन्धन भत्किने कुराहरू आउने गरेको कानून मन्त्री गुरुङको भनाइ छ। थप विवरणसहित सहकर्मी हरि रिमाल।
कानून, न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले सरकारले गति लिन खोज्दा ब्रेक लागेको टिप्पणी गर्नुभएको छ। आज पार्टी केन्द्रीय समितिको बैठकमा आफ्नो धारणा राख्नुहुँदै मन्त्री गुरुङले सरकार अघि बढ्न खोज्दा हातखुट्टा बाँधिएको टिप्पणी गर्नुभएको हो। सरकारले राम्रो काम गर्न लाग्दा आफ्नै पार्टीबाट असहयोग भएको बताउनुभएका मन्त्री गुरुङले हातखुट्टा बाँधेर सरकार अगाडि बढ्न नसक्ने प्रश्न पार्नुभयो।
एकदम 100 प्रति घण्टा, 100 किलोमिटर प्रति घण्टाको रफ्तारमा अब है भन्ने लाग्छ, त्यसपछि हावा कावा चल्छ। चिन्ताको विषय छ सभापति महोदय। निवेदन गर्न चाहन्छु म, यसरी चाहिँ नि एकदमै छिटो दौड भन्ने तर हात खुट्टा बाँध्न खोज्यो भने सरकार अगाडि बढ्न सक्दैन।
सरकारले भ्रष्टाचारका फाइल खोल्न थालेपछि सरकार ढल्ने कुरा आउने गरेको भन्दै मन्त्री गुरुङले पार्टी नेतृत्वमाथि नै प्रश्न गर्नुभएको छ। सरकारले भ्रष्टाचारका काण्डहरू एकपछि अर्को खोल्दै जाँदा गठबन्धन भत्किने कुराहरू आउने गरेको कानून मन्त्री गुरुङको भनाइ छ।
जब हामी चाहिँ नि भ्रष्टाचार काण्डहरू एकपछि अर्को गरेर खोल्दै जान्छौँ तब फेरि यो गठबन्धन भत्किने कुराहरू आउँछन्, सरकार ढल्ने कुराहरू आउँछन्। किन यसो भइरहन्छ सभापति महोदय? किन यस्ता चाहिँ आवाजहरू उठिरहन्छ?
भ्रष्टाचारका काण्डहरूको निष्पक्ष छानबिन गर्न सके त्यही नै पार्टीको लागि सञ्जीवनी बुटी हुने कानून मन्त्री गुरुङको भनाइ छ।
क्यानाडाका रक्षा मन्त्री बिल ब्लेयरले भारत र क्यानाडा बीच पछिल्लो समय देखिएको तनावलाई मध्यनजर गर्दै साझा आधार खोज्न वार्ता निर्विकल्प उपाय भएको बताउनु भएको छ। ब्लेयरले कूटनैतिक विवादले भारतीय क्यानाडाली नागरिकमा पार्ने प्रभावबारे आफू जानकार रहेको समेत बताउनुभयो। क्यानाडाका प्रधानमन्त्री जस्टिन ट्रुडोले गत साता क्यानाडामा भएको खालिस्तान टाइगर फोर्सका प्रमुख हरदीप सिंह निज्जरको गोलीकाण्डमा भारतको संलग्नता रहेको आरोप लगाएपछि तनाव चर्किएको छ। गत जुन 18मा क्यानाडाको ब्रिटिस कोलम्बियाको सेरे स्थित पार्किङ क्षेत्रमा रहेको गुरुद्वार बाहिर उहाँको गोली हानी हत्या गरिएको थियो। क्यानाडाले भारतलाई निज्जरको मृत्युको अनुसन्धानमा सहयोग गर्न समेत आग्रह गरेको छ। ट्रुडोले भारतद्वारा आतंकवादी घोषित निज्जरको हत्यामा नयाँ दिल्लीको कथित संलग्नताबारे ओटावाले भारतसँग रचनात्मक रूपमा काम गर्न चाहेको बताएको छ। यसैबीच भारतले निज्जरको हत्यासँग भारत सरकारलाई जोड्ने कुनै पनि प्रयासको खण्डन गरेको छ। भारतीय विदेश मन्त्रालयले आतंकवादी, अतिवादी र संगठित अपराधका लागि सुरक्षित आश्रयस्थल र बढ्दो प्रतिष्ठाको रूपमा पनि क्यानाडालाई उल्लेख गरेको छ। हवस् त, यिनै विषयका साथ आजलाई कार्यक्रम घटना र विचार यति नै। भोलि विविध विषयका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि कार्यक्रमबाट सहकर्मी निर्मला घिसिङ र हरि रिमालसँगै कार्यक्रम संयोजक म सागर पन्त बिदा हुन्छौँ। नमस्कार।